नमस्कार, जय मसीह। आज डिसेम्बर 5, मङ्सिर 20 बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 9, 10 र 11 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाकी रानीले सोलोमनको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरूशलेममा आइन्। तिनी एक अत्यन्तै ठूलो लावा लस्करका साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू ऊँटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशका सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईँको विषयमा मैले सुनेका कुराभन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईँका मानिसहरू कति खुसी र सुखी होलान्। तपाईँको सामुन्ने प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति सुखी। तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले र सदा सर्वदै रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इजरायलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेबाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिले भएका थिएनन्। यी सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलका सिँढी अनि गवैयाहरूका निम्ति वीणा र सारङ्गीहरू पनि बनाए। त्यस्ता थोक यहूदा देशमा अघि कहिले देखिएका थिएनन्। सेबाकी रानीले ल्याएर दिएका सौगातहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लावा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैठारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटेका सुनका 200 ठूला ठूला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटेको सुनका 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्तीहाटको एउटा ठूलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहरे। सिंहासनमा उक्लने 6वटा खुड्किला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो। आसनका दुवैतिर हात अड्याउने बाहु थिए। प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै खुड्किलाका दुईवटै एक एकवटा गरी जम्मा 12वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्तीहाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए।
अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। आउने हरेकले आफ्नो सौगात, चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हात हतियार र मसलाहरू पनि घोडा र खच्चरहरू वर्षै पछि ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरूशलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जीरका बोटहरू सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै नातान अगमवक्ताको इतिहास, सिलोनी अहियाहको अगमबाणी र नाबातका छोरा यारोबामको विषयमा दर्शी इद्दोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र? सोलोमनले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा रहबाम राजा भए। रहबामको विरुद्धमा इजरायलको विद्रोह। 10 अध्याय। रहबाम सेकेममा गए, किनभने सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी मिश्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने, तपाईँका पिताले हामीलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवा तपाईँले हलुको गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाफ दिने, तपाईँहरू के सल्लाह दिनुहुन्छ? तिनीहरूले जवाफ दिए, यदि तपाईँले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनु भयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनु भयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईँका सेवकहरू हुनेछन्। तर यी धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरा पिताले तिनीहरूमाथि बोकाएको जुवा हलुङ्गो गरिदिन यी मानिसहरूले बिन्ती गरेकामा जवाफ दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरका पिताले हामीहरूलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुङ्गो गरिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई यो जवाफ दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यारोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे झैँ तेस्रो दिन रहबाम कहाँ फर्केर आए। अनि राजाले तिनीहरूलाई कडा जवाफ दिए। ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे। ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने, मेरा पिताले त तिमीहरूको जुवा गरौँ बनाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने सिलोका अहियाहद्वारा नबातका छोरा यारोबामलाई परमप्रभुले भन्नुभएको वचन पूरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र यिशैका छोरामा हाम्रो के भाग छ र? हे इजरायल हो, आ आफ्नो पालमा जाओ। हे दाउद, तिम्रो आफ्नै घर सम्हाल। यसै कारण सबै इजरायलीहरू आफ्ना आफ्ना घर लागे, तर रहबामले चाहिँ यहूदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि अझै शासन गरे। तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मावाल अदोनिरामलाई तिनीहरू कहाँ पठाए।
तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि त्यस दिनदेखि आजसम्म इजरायल दाउदका घरानाको विरुद्धमा बागी भएको छ। 11 अध्याय। जब रहबाम यरूशलेममा आइपुगे तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाईँ गर्नलाई यहूदा र बिन्यामिनका घरानाका 1,80,000 योद्धाहरू भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरका जन शमायाह कहाँ आयो, सोलोमनको छोरो यहूदाको राजा रहबामलाई र यहूदा र बिन्यामिनमा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आ आफ्नो घरमा फर्केर जाओ, किनभने यो काम मैले गरेको हो। यसै कारण तिनीहरूले परमप्रभुका वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए। रहबामले यहूदालाई सुरक्षित बनाएका। रहबाम यरूशलेममा बास गरे र तिनले यहूदाका कुनै कुनै सहरका गढीहरू सुरक्षित बनाए। तिनले सुरक्षित बनाएका यहूदा र बिन्यामिनमा भएका सहरहरू यिनै थिए: बेतलेहेम, एताम, तको, बेतसर, सोखो, अदुल्लाम, गात, मारेसा, जीप, अदोरेम, लाकिस, आजेका, सोरा, अय्यालोन र हेब्रोन। तिनले ती सहरका गढीहरू सुदृढ पारे र तिनमा राज्यपालहरूलाई नियुक्त गरे अनि खानेकुरा, तेल र दाखमद्य पनि तिनमा सञ्चय गरिदिए। तिनले प्रत्येक सहरमा ढाल र भालाहरू जम्मा गरेर राखे र तिनका गढीहरू सुदृढ पारे। यसरी तिनले यहूदा र बिन्यामिनमाथि आफ्नो अधिकार कायम राखे। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेबीहरू आ आफ्ना इलाकाहरूबाट रहबाम कहाँ आए। लेबीहरू आफ्नो सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहूदा र यरूशलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट वञ्चित गरेका थिए। डाँडाका अग्ला थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अठोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरूशलेममा जाने लेबीहरूका पछि लागे। तिनीहरूले यहूदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनका छोरा रहबामलाई समर्थन गरे र त्यस बेला तिनीहरू दाउद र सोलोमनका चाल अनुसार हिँडे। रहबामले महलतलाई विवाह गरे। तिनका पिता दाउदका छोरा एरिमोत र आमा चाहिँ यिशैका छोरा एलिआबकी छोरी अबिहेल थिइन्। तिनीबाट रहबामका यी छोराहरू भए: एउस, समयाह र साहम। त्यसपछि तिनले असालोमकी छोरी माकालाई विवाह गरे। तिनीबाट तिनका यी सन्तान भए: अबिया, अत्तै, जिजा र सलोमित। आफ्ना सबै पत्नी र उपपत्नीहरूमध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे। तिनका जम्मा 18 पत्नी र 60 उपपत्नीहरू थिए। तिनी 28 जना छोरा र 60 छोरीहरूका पिता भए। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। यहूदा र बिन्यामिनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए। तिनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि ल्याए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।